सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे।
अरू प्रश्न के छ?
पहिलो त यहाँ प्राप्त भएको ज्ञान करिब करिब यो 24 घन्टाको बसाइ हो र अहिले वर्तमान हाम्रो शिक्षा र हाम्रो समाज र हामी यहाँ प्राप्त भएको ज्ञान र यो चिजको नियाल्दा यो त्रिभुजीय शिक्षालाई कसरी विद्यालय लेभलमा यसलाई कार्यान्वयन गराउन सकिन्छ, यस सम्बन्धी अब यसको नीति योजनासँग समन्वय कसरी गर्न सकिन्छ, जुन अहिले वर्तमान अवस्थामा ज्यादै आवश्यक सान्दर्भिक देखिन्छ एउटा।
समाज। हो हो।
अर्को यो क्रोध र तनाव व्यवस्थापन स्व परिवर्तन, यो पनि अहिले वर्तमान सन्दर्भमा ज्यादै आवश्यक र सान्दर्भिक देखिन्छ। र जीवन के हो यो बुझ्न सक्यो भने सायद लाग्छ देशको समस्याभन्दा पनि विश्वकै समस्याहरू हल हुन्छन् भन्ने लाग्छ। जुन सामान्य शिक्षा प्राप्त भयो यसलाई पनि कसरी योजना गर्न सकिन्छ भन्ने मेरो विशेष गरी योजना र व्यवस्थापनसँग सम्बन्धित केही प्रश्नहरू।
छन्, बिल्कुल एकदम उचित जायज प्रश्नहरू गर्नुभएको छ। पहिलो त त्रिभुजीय शिक्षालाई, त्रिभुजीय जो शिक्षा हो यसलाई शिक्षा नीतिभित्र हाल्नु छ। शिक्षा नीतिभित्र राख्नको निमित्त अहिलेसम्म बन्दै गएका जो सरकार छन् र यिनका मन्त्रीहरू छन् उनीहरूले कुरा बुझ्न सक्दैनन्, हाल्न सक्दैनन्, अलिकति बढी भेस्टेड इन्ट्रेस्टेड छन्। उनीहरूको विचार अर्कैतिर दौडिरहेको छ र हामीले बिस्तारै यही अवस्थामा पनि कसरी यसलाई प्रवेश गराउने भन्ने कोसिस गरिरहेका छौँ। यदि सरकारी लेभलबाट नीति बन्न सकेन भने अनेक स्कुलहरूमा, जस्तो यहाँ त्रिभुजीय शिक्षा सम्बन्धी एउटा स्कुल त्यहाँ देख्नुभयो तपाईँहरू डुल्दाखेरि होइन, ज्ञान निकेतन, यस प्रकारले जो साथीहरूले यो विषय बुझ्नुहुन्छ र जसका स्कुलहरू छन् त्यहाँ पनि आफूले यसलाई जानेर तालिम लिएर त्रिभुजीय शिक्षाको सामान्य तरिकाले नीतिलाई लैजाने, योजनालाई लैजाने, यानि पढाइ लेखाइलाई लैजाने, यो दुईटा कुराहरू हामीसँग छन्। ओके, अनि दुईटा कुरामा तेस्रो कुरो पनि अपनाउन सकिन्छ कि जसले पनि आवाज सुन्ने के को हो भने थन्डरसम भन्छ नि, बमको आवाज सुन्छ क्या, सानो आवाज सुन्दैन। बागलुङ जिल्लामा सबै पार्टीका सांसदहरूले जिल्ला टुक्राउन हुँदैन भनेर त्यहाँका जिल्लाका पुरै सांसदले भने तुरुन्तै समाधान गर्यो होइन। अरू जिल्लामा सांसदहरू कसिएको छैन, त्यो कुरो टेरेन नि सरकारले, एउटा प्रत्यक्ष हामीले देखाएको हो कि होइन भन्दा एउटा यस्तो फोर्स चाहियो, शक्ति चाहियो जुन शक्तिले सरकारलाई कन्भिन्स गर्न सकोस्, तब मात्रै हामीले यसलाई लैजान सक्छौँ। त्यसको निमित्त तपाईँ हामी जो सेमिनार गरिरहेका छौँ, यस्तै बढ्दै जाँदा यस्तै बढ्दै जाँदा यो शिक्षासित रुचि राख्ने मित्रहरूको अलग्गै नाम लेख्नु भनेर मैले भन्दैछु सुमन। अनि हामी एक दिन त्यहाँ शिक्षा मन्त्रालय इत्यादिमा झन्डा उठाएर पनि जानु पर्ला हके भन्दा जब यो जन्मिसकेको छ लगेर कुरो गर्दाखेरि त जम्मै मन्त्री आदि जसले पनि असाध्यै राम्रो लागू गर्छु भनिहाल्छ। यो लागू गर्दिन राम्रो छैन भन्दै भन्दैन कसैले। यता त्रिभुवन विश्वविद्यालयको मुख्य प्रशासक हुनुहुन्छ, ती प्राध्यापकहरूसँग यो जाँदाखेरि अत्यन्त राम्रो कहिले लागू गर्ने भनेर भन्छन् भन्नुहुन्छ। स्कुलहरूमा यो कुरो लाँदाखेरि त्यसै भन्छन् भन्नुहुन्छ उहाँले, लौ नगरौँ, म करिकुलम बनाउनलाई म तयार छु भन्नुहुन्छ उहाँले। यस प्रकारको जो शक्ति छ यो पनि उपयोग गर्दै हामीले यसलाई प्रयत्नमा लैजाँदैछौँ। तपाईँहरूको साथ चाहिन्छ। दोस्रो कुरो जो तनाव र क्रोधको व्यवस्थापनको कुरो हो, यो तनाव र क्रोधको व्यवस्थापनलाई अलिकति सार्वजनिकरण गर्नको निमित्त अब हामीले प्रपोजल बनाउँदैछौँ।
र त्यो प्रपोजलहरू ठाउँ ठाउँमा लैजाने व्यवस्था गर्दैछौँ। यसको निमित्त पनि जनशक्ति चाहिन्छ है, हाम्रो पनि जनशक्ति चाहिन्छ र हामी एक दुई हातले जति गर्ने त्यति काम त हामीले गर्छौँ। बिस्तारै बिस्तारै यसलाई तपाईँहरूमध्ये पनि जसको यो चेतना जाग्छ उहाँहरूको केही साथ चाहिन्छ, तब मात्रै यो काम गर्न सकिन्छ। जेलाई पनि जनशक्ति चाहिन्छ, होइन त? तेस्रो जो सवाल हो, अब तेस्रो सवाल अलिकति कठिन छ। त्यसलाई हामी बिस्तारै, किनकि कर्ममै यो विज्ञानलाई लैजानको निमित्त तपाईँले पनि यो कुरो बुझ्नु भोलि अर्को क्लासमा आउनुपर्छ, त्यसलाई भन्छ योगपथ। योगपथबाट यो कुशल कर्मको कुरा, कला जीवन जिउने जो कला हो त्यसलाई त्यहाँबाट अलिकति बुझाउन सकिन्छ। अहिले त्यसमा हामी प्रवेश गर्न सकेका छैनौँ। हालाकि अलिअलि गर्दा गर्दै तपाईँहरूको तेज मस्तिष्क भएका कारणले जीवन जिउने कला पनि यहाँबाट आउँदो रहेछ भन्ने किसिमको आभास पाइसक्नु भएको छ। अन्ततोगत्वा कुरा के हो भनेदेखि यस प्रकारका जायज विषयहरूले मानिसको हृदयमा सामान्य रूपले घर गरिसकेपछि बिस्तारै बिस्तारै यिनलाई फैलाउँदै लैजान सकिन्छ र बिस्तारै बिस्तारै यसको काम हुन्छ। मैले एउटा कथा भन्न चाहन्छु यसको लागि। पहाड पन्छ्याउने मूर्ख बुढो मान्छे भन्ने कथा चीनमा प्रचलित छ। एउटा बुढो मान्छे थिए, यहाँ भन्ज्याङ देख्नुहुन्छ नि, त्यस्तै भन्ज्याङ थियो। उतापट्टि र यतापट्टि नातेदारी थियो असाध्यै। अब नातेदारीमा औँसी सङ्क्रान्ति या यस्तो मेला बखतमा आइरहन पर्ने र यहाँबाट बिहानबाट हिँड्यो बेलुका पुगिन्छ, दिउँसोको खाना पनि उतिखेर त होटेल छैन नि, हगि अहिले पनि छैन त्यहाँ, होइन त? छैन केही, भोकै प्यासै त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि भोकै प्यासै र थाकेको छ, 2 दिन विश्राम गर्नै पर्यो, फेरि आयो, 7 दिनको काममा नोक्सानी हुने। त्यो बुढो मान्छेले देखे। देखिसकेपछि के गर्यो भने अब मैले यो पहाड पन्छ्याउँछु, यहाँबाट पन्छ्याएँ भने अनि जाँदा आउँदाखेरि त 1.5 घन्टाको बाटो हुँदो रहेछ जम्मा जम्मी, भने एकै दिनमा त्यहाँ जान्छ, भोज खान्छ, आउँछ, आफ्नो एक दिनको मात्रै काम नोक्सान हुन्छ, अरू दिनमा काम गर्न सक्छ। यस्तो प्रकारले उनले सोचेर पहाड खन्न थालेछन्। मान्छेले त सबैले मूर्ख भने, त्यसकारण पहाड पन्छ्याउने मूर्ख बुढो मान्छे भनेर 5-7 महिनासम्म खन्दा खन्दै उसको नाम प्रख्यात भयो। अब पत्रकार पुग्यो। पत्रकारले पहाड पन्छ्याउने मूर्ख बुढो मान्छे छ भन्ने सुनेर गयो भने जहाँ गएर उसले अन्तर्वार्ता लियो। अनि अन्तर्वार्ता लिइसकेपछि उसले विचित्रको कुरो बतायो। के बतायो बुढो मान्छेले भने, तिमीले त गर्नै सक्दैनौ, त्यसैले तिमीलाई मूर्ख बुढो मान्छे भनेको छ, के गरे यो, बौलाएका त होइनौ तिमी भनेर पत्रकारले सोद्धा उनले के भन्छन् भनेदेखि, हेर बाबु, मैले खन्छु, मैले आफ्ना छोराछोरी इत्यादि नातापातालाई कन्भिन्स गरिसकेको छु, मेरो मृत्युपछि तिमीहरूले खन्नु है यो भनेर उनीहरू राजी छन्, उनीहरूले खन्छन्। र उनीहरूले खनिसकेपछि त्यस्तै मेरा नाता टाढा गएन हो नाता र हामीले भनेको यसो कुरो बुझ्ने तरिकाका मेरा छोरा नातिहरूले भनेको कुरा बुझ्ने वालाहरूले खन्छन्। 3 पुस्तामा त यो पन्छिन्छ। अब यो 3-4 पुस्तामा धेरैको सहयोग भएर यो पन्छिन्छ। बाँकी यो मनुष्यको इतिहास यो पहाडबाट चढेर आउनुपर्ने कुरो 3-4 पुस्ताको कुरो होइन, लाखौँ वर्षसम्म मान्छेले हिँड्न पर्नेछ, लाखौँ वर्षसम्म सुविधा पाउँछ मान्छेले। यो कुरो जसले बुझ्छन् ती मान्छे मसँग खन्न आउँछन्, या म खन्दा खन्दै मरेँ भने पनि खन्दा खन्दै एउटा मूर्ख बुढो मरेको थियो भनेर अलिकति बढी जनशक्ति आउँछ। यही कुरो पत्रकारले छपाइदिए, नेता पनि हेर्न गयो हगि, अनि उनीहरूलाई पनि अलिकति काम गरौँ जाउँ भन्ने कुरो भयो। यो पत्रिका सबैको हातमा पर्यो। अब 3-4 दिनपछि त त्यहाँ के छ भने त्यो डाँडोमा छपक्कै मान्छे छ कोदालो लिएर, गैँची र कोदालो लिएर। अनि त्यही मान्छेकै जीवनमा यानि 2-3 वर्षमा त सरकारै लाग्न बाध्य भएछ, 2-3 वर्षमै त्यो बाटो खोलिहालेछन्। हो, यस्तो काम हामीले गरिरहेका छौँ। हो, बडा अचम्मको काम देख्नुहुन्छ तपाईँले पनि। तपाईँले देखेर अलिकति तपाईँ हमदर्द हुनुभयो, कुरो राम्रो छ, हुन सके सबैको कल्याण हुन्थ्यो हगि। तर अहिलेको अवस्थामा हामी मूर्ख बुढो मान्छे जस्ता हौँ। हामी एक्लै केही केही खनिराखेका छौँ। यति मात्र होइन, हामी 40 जना मान्छे एक ठाउँ बस्छौँ, एक ठाउँ खान्छौँ। यहाँ जात छैन, यहाँ भात छैन, यहाँ छोरा छैन, छोरी छैन, कसैको नाता छैन, केही छैन। पूर्वदेखि पश्चिमदेखि भारतसम्म स्पेनसम्मका मान्छे हामी बसेर एउटै परिवार भएर बसेर काम गरिरहेका छौँ, खाइरहेका छौँ। हगे, कुनै यहाँ कसैको निजी सम्पत्ति पनि छैन। कसैको निजी सम्पत्ति छ भने त्यो पनि तपाईँका घर राख्नुहोस्, त्यसको काम गर्दै गर्नुहोस् र हामीसँग अस्थायी रूपले बस्न सक्नुहुन्छ भनेर उहाँहरूलाई पनि हामीले बस्न दिएका छौँ यहाँ। यसरी हामीले एउटा जीवन पद्धति पनि अगाडि बढाइरहेका छौँ। हामीलाई त बडा मजा आएको छ, हो कि होइन? भन्दा यो चिजको पनि हामीले सुरुवात गरेका छौँ, होइन त? यी सुरुवातहरू जुन हुन् यी यसमा सामेल होस्, यति नै हाम्रो अपिल छ। अर्को प्रश्न सोधौँ। ल ठिक, बुझ्नुहुन्छ सबैले? दुईटा प्रश्न छ, बडा व्यवहारिक प्रश्नहरू छन्। ब्रिटेनको मान्छे त ब्रिटेनको मान्छे हो कि, एकदम व्यवहारिक तुकमा व्यावहारिक तुकमा छ नि, त्यहाँ गएपछि पर्ने समस्या यही हो, होइन त। अब पहिलो छ थकान आउँछ कर्ममा, अनि थकान आउँदाखेरि दुईटा तिनवटा चारवटा विज्ञानहरू छन् कि। प्रथम विज्ञान, तपाईँलाई काम गर्दा गर्दै थकान आयो, के 3 मिनट आँखा चिम्लन सक्नुहुन्छ अफिसमा? त्यस्तो वातावरण छ? या चिया खाने ठाउँमा गएर, होइन, या केही गरेर, यति तपाईँले मिलाउनुपर्छ। ओके, चिया पिउने ठाउँमा जाने समय तपाईँको मिल्नै पर्छ। जति 12 घन्टा 8 घन्टा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यहाँ गएर चिया अर्डर गर्नुहोस् र तपाईँले आँखा चिम्लनुहोस्, केवल आँखा चिम्लनुहोस्। अनि मेरो मन विश्रामपूर्ण हुँदैछ, मन मनमा विश्रामपूर्ण हुँदैछ, विश्रामपूर्ण हुँदैछ, जप गर्नुहोस्। जप भनेको यस्तै हो, ओके, यसलाई जप गर्नुहोस्, केही मात्रामा विश्रामपूर्ण हुन्छ। अनि त्यसपछि चिया पिउनुहुन्छ, त्यसले यहाँ अलिकति यहाँ ब्रेनमा पनि स्ट्रेस गरेको छ नि, ब्रेनका केही सेलहरूमा त्यसले इनर्जी दिन्छ चियाले। त्योसँग सानो विष तत्त्व पनि छ चियासित, सानो फेरि टनिक तत्त्व पनि छ, दुइटै छ। टेनिन थिएन र टेनिन छ, त्यो कम्ती मात्रामा छ, होइन त। अनि त्यसको इनर्जी दिने जो तत्त्वहरू छ चियाका मुनाको, त्यो बढी मात्रामा छ। तपाईँलाई थोरै इनर्जी पनि दिन्छ, तपाईँलाई थोरै रिल्याक्सेसन पनि दिन्छ। ओके, यसरी दिउँसो केही परेको बेलामा 5 मिनटमा तपाईँ हल्का ताजा बनाएर फेरि फ्रेस भएर काम गर्न सक्नुहुन्छ, यस्तो छ। र यही चिजलाई अरू बढी फ्रेस गर्नको निमित्त बढी थकान आएको छ, बेलुका काम गरेर गइयो, काम गरेर गइसकेपछि घरमा या डेरामा वार्तालाप तपाईँहरूको घर छ, घरमा गएर वार्तालापमा लाग्ने होइन, के खानु पिउनु तपाईँलाई भोक लागेको छ, थोरै खाने, हल्का मात्रामा खाने, त्यसपछि आफ्नो कोठामा जाने, यता पनि त्यही हो कुरो सबैलाई, होइन, कोठामा जाने अनि आफ्नो सिरानी अलि होचो गर्ने, खुट्टामा दुईटा सिरानी बराबरको केही चिज राख्ने, सिरक राख्नुहोस्, सिरानी नै राख्नुहोस् अघि। यता एउटा सिरानी सिरानपट्टि छ भने खुट्टापट्टि दुईटा सिरानी राख्नुहोस्, सिरानी दुईटा उपलब्ध छैन भने एउटा सिरक पट्याएर राख्नुहोस् अघि, अनि त्यहाँ खुट्टा राख्नुहोस्, शिरभन्दा खुट्टा आधा फिट माथि हुनु पर्यो। बस त्यसरी रिल्याक्सले सुत्नुहोस्। र यो यहाँ नाद ब्रह्म जो तपाईँहरूलाई बताएको छ नि, 5 मिनट गर्नुहोस्, 3 मिनट गर्नुहोस्, 2 मिनट गर्नुहोस्, फेरि यसलाई सुन्नुहोस् तपाईँले आफै, लिसन this sound, यही साउन्डलाई फेरि सुन्ने प्रयास गर्नुहोस्। बस रिल्याक्स महसुस हुन्छ, खुट्टा बसेर कुर्सीमा बसेर काम गरेको यिनको खुट्टाको थकान मेटिन्छ, मस्तिष्कको थकान मेटिन्छ, अनि तरोताजा हुनुहुन्छ तपाईँ त्यहाँ पनि। यी टेक्निकहरू छन् मामुली खाले, र यसबाहेक अब गर्दै जानुभयो भने फेरि भोलि अलि बढी नथाक्ने पनि अवस्था उत्पन्न हुन्छ। त्यसरी एउटा इनर्जी भरिन्छ शरीरमा, फेरि त्यति काम गर्दा पहिले जसरी थाक्नु भएको थियो त्यति थाकिँदैन, किनकि ध्यानको ऊर्जाभित्र प्रवेश गरिसक्यो, होइन त। अनि अर्को कुरा हो, कर्मसित पुरै राजी हुनु छ। जे तपाईँले गर्नुहुन्छ मुख्य कुरो बुझ्नुहोला कि जे काम तपाईँले गर्नुहुन्छ त्यो कामसित पुरै राजी हुनु छ, पुरै राजी। तपाईँले काम मात्रै देख्ने हो, तपाईँले म छु पनि देख्ने होइन। मलाई काम गर्नु परेको छ यस्तो बोध पनि गर्ने अनुभव यस्तो पनि मनमा राख्ने होइन, बिल्कुल काम नै बनिदिने हो। त्यतिखेर त्यस्तो कहिलेकाहीँ भएको छ होला, त्यतिखेर पनि अत्यन्तै कम थकाइ लाग्छ, थकाइ लागेको महसुसै हुँदैन। महिलाहरू बच्चा जन्माउँछन्, खाना पकाउँछन्, अफिस जान्छन्, बिहानैदेखि कतिसम्मको काम गरिराखेको हुन्छ अनि बेलुका फर्केर आउँछन्। यहाँ त्यस्ता व्यक्तिका श्रीमानहरू पनि मैले देखिराखेको छु, उनीहरू धेरै थाक्दैनन्, जबकि तपाईँ उहाँका श्रीमानहरू यति धेरै काम गरेको हुँदैन, या थाकेँ भन्दै गएर बिस्तारामा पर्नुहुन्छ। के भइराखेको छ त भन्दा तपाईँले मैले काम गरेको छु भन्ने मनमा बारम्बार पार्नुभएको छ र त्यो काम देखाउन थाल्नु कोसिस गर्दै हुनुहुन्छ आफ्नो श्रीमतीलाई या जो छ आफ्नो नजिकको मान्छे। महिलाले जो काम गर्नुभएको छ उहाँले देखाउनको लागि गर्नुभएको छैन, उहाँले आफ्नो जीवन कर्तव्यको निमित्त गर्नुभएको छ। एउटा पूजाको निमित्त नै बच्चा स्याहार्नुहुन्छ, पूजाको तरिकाले नै खाना पकाउनुहुन्छ, पूजाको तरिकाले नै कसरी बढार्नुहुन्छ, गीत गुनाउनुहुन्छ, क्यासेट खोल्नुहुन्छ। त्यस्तो महिला कम थाक्नुहुन्छ। जुन महिलाले सोचेको छ कि यो जहाँ म आएँ कर्म गर्न मेरो जीवनमा अभिशाप आयो, त्यो महिला पनि धेरै थाक्छिन्। भन्दाखेरि कर्म हाम्रो नियति हो र त्योसित हामी सर्लक्कसित एक हुनु छ र कर्मसित जसले एक हुन सक्छ र त्यसमा स्वयंको याद गर्दैन, त्यसरी कर्ममा एक हुन्छ। त्यो एक तल्लीनतामा त्यति साह्रो थकाइ कुनै प्रकारको लाग्दै लाग्दैन।
जब म यहाँ बस्छु तपाईँहरू त्यहाँ हुनुहुन्छ, बडा जिज्ञासा तपाईँहरूको छ। अब अहिलेबाट रातभरि तपाईँहरूले सोधिरहनुहोस्, म यहाँ यस्तै बसेर मैले जवाफ दिन सक्छु, किनकि मलाई रस छ तपाईँहरूभित्र र अलिकति पनि तपाईँहरूले जान्नुभयो भने म बाँचेको त काम लाग्यो नि, हकि? यो रसका कारण म रातभरि बोलिरहन सक्छु। अनि बाहिर आल्तु फाल्तु मान्छेहरू आउँछन् होइन, अनेक प्रकारको समस्या लिएर आउँछ, जो काम गर्न मैले छोडिसकेको छु, म बिरामी भएँ, यस्तो बिमारले हैरान पार्यो, यहाँ यो गऱ्यो भनेर उता गएपछि एउटा आयो भने म 2 मिनटमा थाक्छु, किनभने त्यो चिजसित मेरो आज रस छैन, मैले छोडिसकेको छु होइन। अनि त्यसमा म थाक्छु, 2 मिनटमा थाक्छु, किनकि त्यसमा मेरो रस छैन। के हुनु पर्यो त भन्दा रस हुनु पर्यो। रसमा थाकिँदैन, धेरै थाकिँदैन होइन। यसले गर्दा रसले तल्लीनता जाहेर गर्छ। त्यसैले गर्दा रस भएका कामहरूमा हामीले दिलचस्पी दिने हो र आफ्नो जीवनलाई रस भएका कामतिर मोड्ने हो। अनि त्यसमा दक्षता पनि आउँछ, त्यसलाई गर्न पनि रमाइलो लाग्छ, थकाइ पनि लाग्दैन। अर्को प्रश्न।
ब्याचलर र मास्टरमा चाहिँ पढ्ने पैसा एकमुष्ट गर्ने भनेर जुन सोच बनाइसकेपछि ब्याचलरदेखि मास्टरसम्म।
ठिक छ, अब यसलाई यहीँ गरौँ, प्रश्न लामो भयो। यो दाजुभाइ दिदीबहिनीको, विशेष गरेर दाजुभाइ भित्रको यो प्रोसेस हो। भाइले दाइसित केही आग्रह गर्छ, निश्चित रूपले आग्रह गर्छ, यो कल्चरभित्र घुसेको छ र बाउ आमाले पहिले परिपूर्ति गर्दै आएका छन्, त्यसपछि दाजु या भाउजूहरूले परिपूर्ति गर्दै आएका छन्, दिदीहरूले बहिनीहरू भाइहरूलाई परिपूर्ति गर्दै आएका छन्। हगि यो प्रोसेस हो। यो प्रोसेसलाई यसलाई के भन्छ भने सोसियल कल्चरल प्रोसेस भन्छ, सोसियो कल्चरल प्रोसेस। त्यो सोसियो कल्चरल प्रोसेस हो, त्यो भइरहन्छ, भाइले बठाइ गरिरहन्छ, भाइप्रति माया आइरहन्छ, अधिकांश यस्ता कुराहरू देखिन्छन् र त्यति बठाइ उसले सोध्नु बट नेचुरल हो होइन, त्यो सोध्छ। अधिकार तपाईँमा छ कि दिने कि नदिने? कम्प्युटर 65,000 त तपाईँ दिनुभयो, अब फेरि दिने नदिने तपाईँको हातमा छ, या कुराले सम्झाउने कि अथवा दिने होइन, त्यो तपाईँले सोच्न सक्नुहुन्छ। पहिलो महत्त्वपूर्ण कुरो छ कि मनोक्रान्तिको, त्यहाँ तपाईँको भाइको पनि मनोक्रान्ति भएन, तपाईँको पनि मनोक्रान्ति भएन। र म के भन्न चाहन्छु भने मन यस्तो जटिल एउटा स्टेट हो जसको क्रान्ति कहिल्यै पनि हुँदैन। अब क्रान्ति नहुने चिजको क्रान्ति गर्छु भनेर भन्नु सुहाउने कुरा होइन, त्यो विज्ञानयुक्त कुरा पनि होइन। मनको कहिल्यै पनि क्रान्ति हुँदैन, कुनै पनि व्यक्तिको क्रान्ति भएन। ती सब व्यक्तिहरू हेर्नुहोला, सबै आफ्नो यस प्रकारको दुःखको प्रोसेसमा छन् र झेलिएका छन्, अत्यन्त कम्प्लिकेटेड हालतमा छन्। एक दुईटा बाठाहरूले काम गरे, एक दुईटा बाठाहरू धनी पनि भए, एक दुईटा बाठाहरूले बाटो पनि पाए। त्यो यो मनोक्रान्ति भन्ने तरिकाका जो शब्दहरू छन्, यी शब्द बाठाहरूका लागि त निश्चित हुन्, सबै आम जनताका लागि होइनन्। जस्तो युनिटी भन्ने यहाँ एउटा खुलेको थियो, अहिले सबै पक्रिँदैछन् हो त्यसका, किनकि कर्मको फल त आइहाल्छ होइन त। अब त्यसमा त बाठा त्यो कुरो त सम्झँदा यानि त्यो भाषा सुन्दा त असाध्यै राम्रो छ, निकै गजब छ, तर त्यसमा त्यो प्रोसेस छैन। बाठाहरूको एक त्यहाँ तरिका छ र ती बाठाहरूले आफ्ना डिजायर परिपूर्ति गर्छन्। अनि यो बाठाले डिजाइन परिपूर्ति गर्नतिर नलाग्ने। र भाइ पनि तपाईँको थोरै बाठो देखिन्छ र तपाईँले कतिसम्म दिने लिमिटेडमा कुरा गरिदिने हो, यतिसम्म भाइ म तिमीलाई गर्छु र यहाँभन्दा बढी मैले गर्न सक्दिनँ, तिमीले मसँग जति सक्छौ त्यति माग, त्यहाँभन्दा बढी तिमीले आशा नगर। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। संसार यस्तो हो, गेडी तपाईँसित छ, तपाईँका सबै छन्। गेडी खर्च गर्नुहुन्छ नि गेडी अब तपाईँका हुन् मान्छे। गेडी खर्च गर्न छोड्नुभयो यानि तपाईँसँग गेडी छैन, अब एक एक गरेर पछि हट्न थाल्छ। यो त संसार हो। त यस संसारमा बडा गाह्रो छ। त्यसकारण मीराजीले बडा विचित्र भन्छन्, यो संसार हो काँटाको घर, यह संसार काँटों की बारी, यो संसार हो काँटाको घर। देख देख कर पग धरनाजी, हेरी हेरिकन पैतालो चाल्नु रे, हगि? काँटाको एक घरमा तपाईँ बस्नुभएको छ। अब तपाईँले हेरेर पैतालो चाल्नु भएन भनेदेखि तपाईँको पैतालामा काँडा बिच्छ। र धेरै धेरै मान्छेहरू यहाँ तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूका पैतालामा काँडा बिजेका छन्। र ती काँडा यसरी बिजेका छन् कि खिल पल्टेका छन्।
काँडै तत्काल निकाल्न त अलिकति सजिलो हुन्छ, थोरै दुख्छ, थोरै रगत आउँछ, अनि त्यसलाई सन्चो पार्न सक्नुहुन्छ। खिल पल्टिसकेकोलाई कसो गर्ने, बडा गाह्रो छ। अनि खिल पल्टाउने काम गर्ने होइन, नगर्नको निमित्त के गर्नु पर्यो त भने खिल पल्टन्छ त्यहाँ भाइ दाईको बिचमा। त्यसले गर्दा पग पग देख देख कर पग धर्ना जी, देखि देखिकन जहाँ काँडा छैन त्यहाँ टेकेर हिँड्ने हो। काँटों की बाडी, यो त काँडाको घर हो संसार। यहाँ कोही आफ्नो छैन, न यहाँ कोही पराई छ। हके आफ्नो भोलि पराई भइहाल्छ, त्यस कारण त्यसलाई कसरी आफ्नो भन्ने, पराई फेरि भोलि आफ्नो भइहाल्छ, त्यसलाई कसरी फेरि पराई भन्ने, यस्तो तरिकाको संसारको अवस्था छ। तर त्यो गठजोड र मेल तपाईँहरूको कहाँसम्म के का लागि भयो त भन्दा जहाँसम्म जानलाई बाटो एउटा हो त्यहाँसम्म भयो। तपाईँहरूमध्ये एकजनाको कार छ, त्यसको नजिकमा केही साथीभाइ जानु छ भनेदेखि त्यो कारमा चलाएर अहिले बेलुका लैजानुहुन्छ। अथवा तपाईँसँग मोटरसाइकल छ, अवश्य मोटरसाइकल नभएका साथीहरूलाई पर्खनुहोला र तपाईँहरूले कलङ्कीसम्म या कहीँ ठाउँसम्म पुर्याइदिनुहुन्छ, पुर्याइदिनु पनि होला आज, होइन त? भन्दाखेरि हामी कहाँसम्मका साथी हौँ त भन्दा दिनभर क्लासमा बसेका छौँ त्यो साथी हौँ, र कलङ्कीसम्मका हामी साथी हौँ। कलङ्कीबाट त गयो, तपाईँको मोटरसाइकल थियो त्यसमा उनी चढे। अब तपाईँले यो भन्नु हुँदैन कि मेरो मोटरसाइकलमा चढेर यहाँ उत्रँदाखेरि नमस्कार पनि भनेन, धन्यवाद पनि भनेन, यहाँ तपाईँलाई गल्ती भयो। त्यो नमस्कारका लागि तपाईँले चढाएकै थिएन यहाँबाट लाँदाखेरि। हेर्नुहोस् बाटाभरिमा कस्तो साइकोलोजी तपाईँको आइसक्यो। अब जाँदाखेरि धन्यवाद पनि भनेन, नमस्कार पनि गरेन भनेर तपाईँले नै भन्नुहुन्छ। यस्तो मनको साइकोलोजी छ। तर उसले नमस्कार भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ भन्ने आवश्यकता छैन। त्यो उसको इच्छा हो, इच्छा लाए उसले भन्छ। तर तपाईँले नमस्कार नभने पनि तपाईँले मनले नमस्कार गर्नु पर्यो, धन्यवाद नभने पनि धन्यवाद भन्नु पर्यो। र यो धन्यवाद भन्नु पर्यो कि मेरो मोटरसाइकलमा चढ्नलाई तपाईँले मनमनबाट, मुखले भन्न मिल्दैन, चढ्न स्वीकार गर्नुभयो त्यसको लागि धन्यवाद। मेरो मोटरसाइकलमा चढ्नुहोस् म त्यहाँसम्म पुर्याइदिन्छु भन्दाखेरि मन्जुर गर्नुभयो, यसका लागि धन्यवाद। इन्कार पनि गर्नुहुन्थ्यो तपाईँले, मलाई चोट लाग्थ्यो, मेरो हृदयमा तपाईँले चोट पुर्याउनु भएन, त्यसकारण धन्यवाद। यस्तो प्रकारको पो आउनु पऱ्यो मनोक्रान्तिमा, कहाँ त्यस्ता त्यस्ता कुरा आउने हो कि भन्दाखेरि यो मनको क्रान्ति नहुने हुनाले ती प्रकारका कुराहरू आउँछन् हो कि। यस्तो भाव राख्नु छ र यसरी नै काम गर्नु छ, होइन त? यो कुरो यज्ञले सिकाउँछ हामीलाई। यज्ञ यानि त्यो आजकल त बडा अपवित्र यज्ञहरू भइसके र त्यसमा एउटा अनौठाको जालो जडिएको छ। पहिले कस्तो थियो भनेदेखि खाना मान्छेहरूलाई खाना बोलायो यज्ञमा, होइन? अथवा तिनीहरूलाई बोलाइसकेपछि खाना राम्ररी खुवाए। खाना खुवाइसकेपछि तिनी यजमान जुन हुन् नि खाममा 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ जसो राखेर सबैलाई बाँड्दैछन्। किन बाँड्दैछन्? किन बाँड्दैछन्? यसको रहस्य छ, यसको कारण छ। त्यो कारण के हो भने मैले बोलाएँ, तपाईँ नआउन पनि सक्नुहुन्थ्यो नि, त्यतिखेर मेरो अपमान हुन्थ्यो। तपाईँ आउनुभयो, खाइदिनु भयो, धन्यवाद। त्यसलाई भन्छ खाना खुवाउनेलाई भन्छ दान, त्यसलाई भन्छ दक्षिणा। तपाईँले जसको परोपकार गर्नुहुन्छ उसलाई तपाईँले दक्षिणा पनि दिनुपर्छ, तब त मानवीयता उचाइमा जान्छ। तपाईँले नै माग गर्ने हो भने कहाँबाट मानवीयता उचाइमा जान्छ? यो त्रिभुजीय शिक्षाको सन्देश हो। अर्को एउटा कथा भनेर तपाईँहरूलाई बुझाउने प्रयत्न गर्छु मैले। त्यस्तै एउटा व्यक्ति थिए, जोगी व्यक्ति, त्यस्तै तरिकाको जङ्गलको किनारमा सानो कुटी बनाएर बसेका थिए ती जोगी, र उमेर कसो कसो बुढेसकालतिरको थियो। त्यो त्यहाँ एउटा चौतारो, जोगीहरू करिब करिब बरपिपलका नजिकमा बस्छन्, त्यहाँ बरपिपलको चौतारो पनि थियो। त्यही बाटो गरेर घाँस दाउरा गर्ने मान्छेहरू जान्थे र घाँस दाउरा गरेर आउँथे तिनीहरू, हगे। अनि जोगी त्यहीँ बस्थ्यो एक छेउमा, उनीहरूले पनि आफ्ना घाँस दाउरा बिसाउँथे अनि घरतिर लाग्थे। एउटा दाउरा बोक्ने मान्छेलाई सधैँभरि यो जोगी यहीँ बसेको छ, एक नमस्कार गरेर आउँ भन्ने जस्तो लागेछ, हगे। उता किनारमा जोगी थिए, त्यो दाउरावाला बाबु बुझाएको छौ नेपालीमा कुरो अलिअलि, यो अङ्ग्रेजीमा पनि लेखेको पाउन सकिन्छ फेरि। एउटा किताबको नाम लेखिहाल, त्यहाँ लन्डनमा पाइन्छ, chicken soup for the soul. गएर नमस्कार भनेछ। नमस्कार भन्दा त्यसले के भन्छ अरे, अलिकति अङ्ग्रेजी पनि बाबुलाई बोलिदिनु पऱ्यो, तपाईँहरूले नि बुझ्नुहुन्छ होइन। You are stupid भनेछ। नमस्कार गर्न म आएँ, अरू नमस्कार गर्न पनि आइराखेका छैन, अनि नमस्कार गरेर मूर्ख भइने, के कुरा गरे तपाईँले भन्दाखेरि, अँ मूर्खै त हौ नि तिमी भन्छ। कसरी मूर्ख भएन बोकिराखेका छौ बाबु भनेर सोध्यो। उसले भन्छ 10 वर्षबाट दाउरा बोकिराखेका छु, यो दाउराले तिम्रो कति कति विकास प्रगति भयो घरमा, के के गर्यौ भन्दाखेरि येन किन फाँडो खान्छु, येन किन फाँडो खान्छु।
किनकि बच्चा बच्ची छन्, श्रीमती छन्, किन किन फाँडो खान्छु मैले भन्यो। अनि बाबु जहाँबाट दाउरा तिमीले लिएर आउँछौ नि त्यहाँभन्दा 2-3 कोस अगाडि तिमी बढ्यौ भने श्रीखण्डको पनि जङ्गल छ। त्यो श्रीखण्डको जङ्गलमा गएर यदि तिमीले श्रीखण्डका दाउरा काटेर ल्यायौ भने यो दाउराभन्दा 100 गुणा बढीमा बिक्छ, बिक्यो पनि बढी मूल्यमा। अनि त्यो चन्दन चढ्छ ईश्वरलाई, त्यो चन्दनको महक आउँछ तिम्रो पिठ्यौँमा, अनि तिम्रो पिठ्यौँ पनि यसरी च्यातिँदैन, पैसो पनि धेरै आउँछ। हो ओहो भन्यो। अनि अर्को दिनबाट त्यो खोज तलासमा गएछ, श्रीखण्डको जङ्गल भेटिएछ, श्रीखण्डको व्यापार गर्न थाल्यो ल्याएर। बाटो फरक पर्यो, त्यो बाटो परेन नि, श्रीखण्डबाट सर्टकट उसको घरतिर मार्केटतिर जानको लागि अर्कै बाटो पर्यो। एक वर्ष श्रीखण्डको व्यापार गरिसकेपछि जोगीको बिचबिचमा याद आउँथ्यो। अब कस्तो याद आयो भने यत्रो ठुलो बुद्धि दिए, यिनलाई अलिकति मिठाई लिएर जानु पऱ्यो, फुल प्रसाद चढाउनु पऱ्यो भनेर मिठाई फुल प्रसाद लिएर गए, चढाए, चढाएर ढोगै गरे खुट्टामा। त्यसपछि पनि जोगीले के भन्यो भने यो आर स्टुपिड, मूर्खै हौ तिमी भन्छ फेरि, हो कि। अब कसरी मूर्ख हौँ हजुर बताइदिनु पऱ्यो नि त मलाई, हजुरले अस्ति मूर्ख भनेर काम लागेको छ, यहाँ पनि केही काम होला, रहस्य होला भनिदिनुहोस् त भन्दाखेरि अरे बाबु हिरण्यगर्भा भन्छ यस पृथ्वीलाई, यसले गर्दाखेरि त्यहाँभन्दा पनि अगाडि बढेर तिमीले खोज्यौ भने अरू अरू कुरो भेटिन सक्छ, धातु खनिज पदार्थहरू भेटिन सक्छन्, तिमीले तामा नै भेट्न पनि सक्छौ, यो तामा पाइन्छ भन्ने सुनेको छु मैले उतातिर भन, हो कि। अनि गयो, फेरि उसले कोसिस गर्यो, केही दलबलसहित पनि मेहनत गर्यो, पैसो पनि उसँग थियो, तामाको खानी फेला पार्यो। त्यतिखेर ट्याक्स पनि तिर्नु पर्दैन, बडो गजब, के मान्छे कम्ती छ, जहाँबाट जे ल्याए पनि हुन्छ, होइन होइन। अनि तामाको व्यापारी भयो। फेरि जोगी कहाँ गयो? जोगी कहाँ गएर अब जे जे दिनुपर्छ दिएर ढोक गरे। ढोक गरिसकेपछि यो आर स्टुपिड, मूर्ख हौ तिमी भनिदिन्छ फेरि, हो कि। फेरि कुराकानी भयो भन्दाखेरि अरे बा तिमी 1-1.5 वर्षसम्म 2 वर्षसम्म त्यही तामा खनेर हिँड्दैछौ, जहाँ तामा पाइन्छ सुन पनि पाउन सकिँदैन। यो पृथ्वी हो बडा अचम्मको छ, सुन पनि पाउन सकिन्छ, अलिकति अगाडि बढ्ने भन्ने तिम्रो बुद्धि आएन, हो कि भनेपछि ओहो हो त भन्यो। फेरि धनी भइसकेको थियो, अलि अगाडि बढेर सुनको खानीमा भेट्यो, अब सुनको व्यापारी बन्यो, धनी बन्यो, सबै चिजहरू उसको भयो। 8-10 वर्ष बितायो, 8, 10, 12 वर्ष, अब बुढो पनि भयो। अनि बुढो पनि भइसकेपछि त्यतिखेर यी जोगीको त याद आइरहन्थ्यो, अब भेट्न पऱ्यो एकचोटि, नभेटी हुँदैन, मलाई यत्रो यत्रो बनाउने त हुने हुन्, यिनलाई त नभेटी हुँदैन भन्ने भएर अनि भेट गर्न फेरि गए। भेट गर्न गइसकेपछि अब त घोडा चढेर तालसित गएका थिए होइन, धेरै धेरै स्वागत सत्कारका चिजहरू लिएर गएका थिए। अनि त्यो सबै चढाए। चढाइसकेपछि पनि जोगीले भने you are stupid, मूर्खै हौ तिमी, अब पनि सुनको तलास गरेको भनेदेखि अब तिम्रो जिन्दगी गयो, हिजो आवश्यकता थियो सबै चिज, अब बुढेसकाल लाग्यो, हेर त मलाई सबै थाहा छ नि, म सुन खन्न गएको छु, म यहाँ बसेको छु, यसरी बस्ने बेला अब तिम्रो पनि आयो। बुझ्यो कुरा, उसले कुरा बुझ्यो। बालबच्चालाई सबलाई भएको छ, उसको व्यवसाय पनि अब चल्नेवाला छ, छोराछोरीले थामिसकेका छन् सबै चिजहरू, भन्दा मेरो अब बस्ने बेला आयो भनेर जोगीसँग गएछ। अनि त्यसपछि नमस्कार गरेछ र भनेछ मलाई दीक्षित गर्नुहोस्, हजुर जुन तरिकाको गरिमा र आनन्दमा हुनुहुन्छ र मान्छेलाई यस प्रकारका कुराहरूले उनलाई जीविकोपार्जन पनि सिकाउनुहुन्छ, त्यसपछि आएर अन्तिम आनन्दको निमित्त पनि आकर्षित गर्नुहुन्छ, त्यसले गर्दा मलाई त्यसको शिक्षा दिनुहोस्, म हजुरको सेवा गरेर त्यो शिक्षा पालन गरेर मेरो जीवनलाई पनि बढी आनन्दित मानवीय बनाएर उच्च मानवको रूपमा म बाँच्न चाहन्छु भन्यो। त्यसलाई जोगीले त्यहीँ राखेछन्, उसका छोराछोरीहरूले सब काम गरे। हो यो कामको लागि तपाईँहरूलाई हामीले बोलाएका हौँ। अब यसमा जो छ यहाँ त हामी दाउरा बोकेर आएका हौँ, जो जहाँबाट आए पनि सहसचिवजीलाई पनि मैले यहाँ देख्दैछु, कृषि मन्त्रालयको सहसचिव भए पनि करोडौँ रुपियाँसित खेले पनि तपाईँ पनि दाउरै बोकिराख्नु भएको छ। अन्य अन्य अनेक तरहको मान्छे विद्वानहरूलाई सबलाई म देख्दैछु, धनी मानिहरूलाई देख्दैछु, जे जति धन खेलाए पनि तब तपाईँ तनावमा हुनुहुन्छ, तपाईँले दाउरै बोकिरहनु भएको छ भन्दा त्यो दाउरा बोक्ने ठाउँबाट बिस्तारै श्रीखण्डको दाउरा बोकौँ न त, यो कामलाई अरू सिलिपसित गरौँ, अझ तरिकासित गरौँ, हाँसेर गरौँ, तनाव नआओस्, त्यहाँसम्म लैजाने। त्यहाँसम्म लैजानको निमित्त अर्को एउटा कार्यक्रम हामी दिन्छौँ योगपथ भनेर, होइन त। फेरि अगाडि बढाउने र फेरि अगाडि बढिसकेपछि अब दाउरा होइन, अब सुनको व्यापार गरिसकेपछि त कहीँ कतै कालो लाउँदै लाउँदैन, सिलिक्का कपडा चढ्यो, घोडा चढ्यो ऊ जमानामा, आजकल कार चढ्यो हिँड्यो, कार चढ्नेसम्मको काम गर्नुहोस् तपाईँहरूले, यस्ता व्यवसायहरू सिक्न सकिन्छ। त्यो विद्या हामीले यहाँबाट दिन्छौँ फेरि। अनि त्यो विद्या प्राप्त गरिसकेपछि तपाईँले आफ्ना चाहना पुरा गर्नुहुन्छ सबै। तपाईँको इच्छा त्यही चाहनाका खाल्टोमा फसिरहन्छु भने फसिरहनुहोस्, किनकि तपाईँ त आफ्ना इच्छा पुरा गर्नुभएको छ, अनेक तरिकाको सुख सुविधा छ। हामीलाई त चित्त बुझ्यो त्यति भएपछि। जस्तो यता विजयजी हुनुहुन्छ, दुई चारवटा घर पनि छन्, अच्छा खासाको जागिर इन्जिनियर छोडेर बस्न सक्नुहुन्छ। उता तपाईँका नजिक हेर्नुहोस् ती उहाँ विजयजी हो कि भन्दा एउटा एक्लो केटो जनकपुरतिरबाट निस्केको हो यता काठमाडौँतिर, आज त्यो आफ्नो युवा अवस्थामै सबै चिज बनायो। मैले उहाँलाई भने अब हेर भाइ, अब मेरो साथ हिँड तिमी, भोलि बिहानै लिएर हिँड्छु म। त्यत्रा त्यत्रा घर बनाइसक्यौ, त्यत्रा बच्चाहरू हुर्काई पढाइसक्यौ, श्रीमती त्यति लायकदार छन्, अब बच्चा र श्रीमतीलाई काम दिन सक्दैनौ, उनीहरूले काम तिम्रो गर्छन्, बडा ठुलो व्यवसाय छ, त्यो कर्मचारीले चलाइदिन्छ, अति सजिलो। अनि भन्दाखेरि एक हप्ता काम गर, 2-3 हप्ता मसित हिँड घुम, बडा इन्जोय गर। उहाँले हुन्छ भन्नुभएको छ, हगि अहिले हुन्छ भन्नुभएको छ, कसो आउँछ बुद्धि त्यो कुरो पनि हेर्नु छ होइन त। भन्दाखेरि अब यस्तो व्यक्तिलाई म टिप्छु, किनकि सबै चिज पुगिसक्यो, कतै अप्ठ्यारो पर्दैन। यस्तो मान्छेलाई म अरू उचाइमा चढाउनको निमित्त कोसिस गर्छु र त्यो उचाइमा नचढेसम्म भनिरहन्छु कि you are stupid, होइन त। त्यही हो त। आशा छ तपाईँहरूले मेरो कुरो बुझ्नुभयो। यस तरिकाले आफूलाई विकसित गर्दै जानौँ। संसार पनि हाम्रो हो र अध्यात्म पनि हाम्रो हो, यानि भित्र आत्मा पनि हाम्रो हो। भित्रबाट पनि धनी बनौँ, बाहिरबाट पनि सारा समस्या समाधान गर्न सक्ने आफ्ना इच्छा अनुसारका सबै चिजहरूको व्यवस्थामा बसौँ। यो यस युगले चाहन्छ। पुरानो युगले, पुरानो युगको आध्यात्मलाई प्रचार गर्नेहरूले अहिले पनि के भन्छन् भने ल है जङ्गलतिर, ल है गेरुवा वस्त्र, घर परिवार छोड्ने हो, हिँड्ने हो जङ्गलतिर, खरानी जस्नुपर्छ भनेर भन्छ हगि। अब यो एउटा व्यक्ति छ, त्यही अध्यात्मको कुरा गरिराखेको छ, त्यसले यसो भन्दैन, घर पनि तपाईँको हो, संसार पनि तपाईँको हो, त्यसमा बाँच्न सिक्नुहोस्, त्यसमा बाँच्न सिक्नुहोस् खुब राम्ररी। अनि आफ्नो परिवार जे तपाईँले बनाउनु भएको छ त्यसको जिम्मेवारी पुरा गर्नु, जतिसम्म सकिन्छ त्यतिसम्म पुरा गर्नुहोस्, किनकि तपाईँले बनाइसक्नु भएछ। कामलामा सातु मुछ्नु भएको छ भने जस्तै पनि, जस्तो महेन्द्रजी, सातु त तपाईँले मुछेको हो भने कामलामा खानु पऱ्यो नि। कामलामा मुछेको सातु पनि अब रौँ हटाई हटाई खाएर सक्नुहोस् र मसँग बल्ल आउनुहोस्। तबसम्म त्यो कामलाको सातु खान पनि जानुपर्छ, यता पनि आउनुपर्छ, होइन त। दोहोरो मैले चलाइराख्छु, कसो ऋषिजी, होइन। अब त्यो सातु सकियो, मिठाई सब चिज छ, घरमा मिठाई राखिदिनुहोस्, मिठाई बोकेर तपाईँ यहाँ आउनुहोस् फेरि। अब त्यो झमेलामा पर्नु पर्दैन, कामलाको सातु सक्न जरुरी छ। कसैले त्यसरी सातु मुछ्नु भएको छ क्या, घर परिवार बन्द व्यापार व्यवसाय आदि चिजहरूको त्यो मुछिएको सातु जुन थियो त्यो कामलाको सातु खाना खानै हैरान क्या, होइन। खाना त मिलेकै छ, मिठै छ, गुलियो छ, तर रौँ आइहाल्छ नि बिचबिचमा, कसो गर्नुहुन्छ? अब त्यो रौँले गाईले प्लास्टिक खाएर सारा गाई बिग्रे जस्तो त्यो रौँले तपाईँलाई पनि बिगार्नेवाला छ। यसैले बुद्धिमान मान्छेहरूले काम्लोमा, काम्लो भन्ने थाहा हो तपाईँहरूलाई, राडीपाखीमा सातु नमुछ्नुहोला, मुछिसक्नु भएको छ भने सफाचट खाएर त्यसलाई धोएर राखिदिने। हगे। यो तरिकाले आफ्नो जीवनलाई व्यवस्थित गर्दै विकास गर्दै अगाडि बढ्नु छ। आशा छ त्यसरी नै तपाईँहरू अगाडि अवश्य बढ्नुहुनेछ। यो सन्देश तपाईँहरूले सिडीमा लैजान सक्नुहुन्छ, तपाईँहरूको किताबमा पढ्न सक्नुहुन्छ, बार बार पढ्नुहोला, बार बार आफ्नो जीवनमा यसलाई अपनाउने प्रयत्न निश्चित गर्नुहुनेछ। र एक नयाँ मनुष्य, एक असल मनुष्य बन्ने हाम्रो इच्छा छ। तनावरहित प्रसन्न जीवन व्यतीत गर्ने हाम्रो इच्छा छ। र हाम्रा केही अभिलाषाहरू छन्, केही आशाहरू छन्, ती अभिलाषा पूर्ति गर्ने पनि हाम्रो इच्छा छ। यही विज्ञान हो जसबाट सरल रूपले यी सबै घटनाहरू घट्न सक्छन् र यसरी आफ्नो जीवनलाई सुखी बनाउन सकिन्छ। तर लगातार लगातारको मेहनत चाहिन्छ, कुरालाई बुझ्न सक्ने क्षमता चाहिन्छ। यसलाई एकचोटिमा बुझिँदैन, एउटा क्लासमा बुझिँदैन, दुईवटा क्लासमा बुझिँदैन, तिनवटा क्लासमा बुझिँदैन। यहाँ 10 क्लाससम्म आउने व्यक्तिहरू हुनुहुन्छ। अब यहाँ माधवजीलाई नै मैले देख्छु, उता पनि मैले केही सहभागीहरू देखिराखेको छु। उहाँहरू बारम्बार यहाँ आइरहनु भएको छ। किन बारम्बार आइरहनु भएको छ भने यत्रा ठुला तेज मस्तिष्कहरूलाई पनि, यो कुरो राजेन्द्रजी, महेन्द्रजी होइन, बारम्बार आइरहनु भएको छ, अनिलजी, हो कि त तेज मस्तिष्कलाई पनि यो कुरो बुझ्न समय लिन्छ। थोरै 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 गरेर बुझिन्छ। सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम, बिस्तारै बिस्तारै गरेर हुन्छ र त्यसको कदम हामीले चाल्नुपर्छ आजबाट।
भन्दा यो कदम चाल्ने भनेको अब मुखले गरेर केही हुँदैन, व्यवहारले देखाउन सक्नु पर्यो। जे जसको चित्त दुखाएका थियौँ हामीहरूले अहिले गएर नमस्कार गर्न सक्नु पर्यो। घरमा जाँदाखेरि आफ्ना मान्छेहरूलाई स्माइलिङमा नमस्कार ढोक्य गर्ने हो, यति गर्न सक्नु पर्यो। आफ्ना रिसाएका मित्रहरू जुन छन् तिनी मित्रहरूसित सरी माग्न, क्षमा याचना गर्न सक्नु पर्यो। अघि जीवनलाई त यसरी सुखमय बनाउन सकिन्छ, लैजान सकिन्छ भन्दा यो व्यवहारिक विज्ञान हो। व्यवहारमा हामी यसलाई अपनाउँछौँ कि अपनाउँदैनौँ? व्यवहारमा यदि अपनाउँछौँ भने निश्चित रूपले हाम्रो जीवनमा रूपान्तरण हुन्छ। व्यवहारमा अपनाउँदैनौँ भने जीवनमा रूपान्तरण गर्न सक्दैन। असल सिद्धान्त पनि व्यवहारमा नलैसकेपछि कोरा पाखण्ड भन्दछन्। आशा छ तपाईँहरूले यी कुराहरूलाई कोरा पाखण्ड बनाउने हुने छैन। तपाईँकै जीवनका रोजमर्राका कुराहरू हामीले गऱ्यौँ, कसरी शान्त रहने, कसरी क्रोध नआउने, कसरी तनाव नआउने, कसरी एक जीवनलाई खुसियालीतिर सुखतिर लैजाने, यिनै कुराकानीहरू हामीले गऱ्यौँ। यिनमा केही केही चिजहरू बहुत संक्षिप्त रूपमा जे जति दिन सकिन्थ्यो त्यस मात्रामा हामीले आपसमा संवाद गरेर त्यसलाई पत्ता लगाउने कोसिस गरियो र आशा छ तपाईँहरूले केही केही पत्ता लगाउनु भयो, केही डिस्कभर गर्नुभयो यहाँबाट आफ्नो जीवनका वस्तुस्थितिहरूमध्ये। त्यसमा बाँच्ने प्रयत्न अवश्य तपाईँहरूले गर्नुहुनेछ। तपाईँहरूले आफ्नो व्यवहारबाट देखाउनुहुनेछ यी कुराहरूलाई। यो हामीले निश्चित रूपले आशा राख्छौँ र यस कार्यक्रममा फेरि भविष्यमा पनि तपाईँहरू फेरि भाग लिन सक्नुहुन्छ। प्रत्येक महिनामा कार्यक्रम यो भइरहेको छ र प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार यो कार्यक्रम भइरहेको छ। अब भदौको शुक्रबार र शनिबार पनि फेरि यो कार्यक्रम हुन्छ, 25 गते 26 गते भदौको अन्तिम शुक्रबार शनिबार। त्यसलाई तपाईँहरूले याद गर्नुहोला, आफ्नो डायरीमा नोट गर्नुहोला। तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ, तपाईँहरूले ल्याउने साथीभाइहरूलाई पनि हामी स्वागत गर्छौँ। तपाईँहरूलाई कार्यक्रम लिने जस्तो लाग्यो भने केही साथीभाइहरूसहित तपाईँहरू पुनः आउन सक्नुहुन्छ। पुनः यस आश्रममा पुनः पुनः तपाईँहरूको लागि स्वागत छ। त यस तरिकाले हाम्रो जीवनको विकासकै निमित्त यी सब कुराहरू हुन् र बाहिरका केही कुराहरू छैनन्। आशा छ तपाईँहरूले मेरो यो अभिव्यक्तिलाई बुझ्नुभयो र केही मात्रामा बुझ्नुभयो र यस कार्यक्रमलाई बुझ्नुभयो, केही मात्रामा बुझ्नुभयो र आफ्नै हितका लागि रहेछ यो कुराकानीहरू भन्ने तपाईँहरूलाई निश्चित रूपले लाग्यो। अब कार्यक्रमलाई समापन गर्न हामी चाहन्छौँ। स्वामी आनन्द सुशीललाई मैले भोट अफ थ्याङ्क्सको लागि निवेदन गर्छु, आह्वान गर्छु।
महानुभावहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र मद्दत गर्ने डिभाइन फ्रेन्डहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रथमतः। र करिब करिब हामी समयलाई अलिकति अगाडि बढाइसकेका छौँ। 5 बजे हामीले हजुरलाई बिदा दिनुपर्ने थियो। आगामी कार्यक्रमको थोरै जानकारी दिन चाहन्छु। आउने भदौ महिनामा पनि यो जीवन पथ कार्यक्रम छ। 25 र 26 गते प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार यो कार्यक्रम रहने गर्छ। शुक्रबार बेलुका सुरु हुन्छ र यो चाहिँ तपाईँहरूको निमित्त भयो। जो फ्रेस हुनुहुन्छ तपाईँहरू रिपिट यदि गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ एउटा पथिक फाउन्डेसनले सहुलियत दिन्छ। खाना बस्नको मात्रै रकम तिर्यो भने अरू बाँकी चाहिँ हामीले सहुलियत दिने गरेका छौँ। र हुन त यो कार्यक्रम यत्तिकै पनि सस्टेनेबल मात्रै हो। हामीले यसलाई पथिक फाउन्डेसनले कुनै मुनाफाको निमित्त सञ्चालन गरेका छैनौँ। हजुरहरूलाई थाहा नै होला, कुनै पनि गेस्ट हाउसमा हामी बस्छौँ भनेदेखि 1500 रुपियाँमा हामीले कार्यक्रम तपाईँहरूलाई दिएका छौँ। तैपनि कुनै अशक्त हुनुहुन्छ भने त्यसमा पनि हामीले हेरेका छौँ हाम्रो फन्डले, र त्यो फन्डमा सहयोग गर्नु पनि सक्नुहुन्छ यहाँहरूले। गौपालन छ, जसलाई भाव आउँछ गौपालन हेर्न सक्नुहुन्छ, दुई मुठी दाना खुवाउन सक्नुहुन्छ, दानाको निमित्त केही सहयोग पनि गर्न सक्नुहुन्छ। अर्ग्यानिक फार्मिङ छन्, हुन त अहिले सिजनमा फलेका चिज कम्ती छन्, अहिले काटेर नयाँ लगाउने बेला भइरहेको छ, तैपनि केही साग तरकारीहरू तपाईँ लान सक्नुहुन्छ। अनि यो जीवन पथ कार्यक्रम पछिको जो कार्यक्रम छ योग पथ तथा दिव्य ज्ञान, यो चाहिँ असाध्यै हामीले चाहिँ सेलेक्टेड गरेर नै दिने गरेका छौँ। तपाईँहरू यहाँभन्दा माथि उठ्न पनि सक्नुहुन्छ, त्यसको निमित्त नाम लेखाइदिनु होला, म जीवन पथभन्दा माथिल्लो कार्यक्रम लिन चाहन्छु भनेर। र हामीले हजुरहरूको इन्टरभ्यू लिएर हजुरहरूलाई अपग्रेड गर्दै लगेर चाहिँ कार्यक्रम दिन्छौँ। योगपथ हामी मनलाई चिन्यौँ, मनलाई जान्यौँ र त्योभन्दा माथि चैतन्यलाई पनि अलिअलि आज कुरा गऱ्यौँ। हाम्रो चेतना, यो चेतनाको विज्ञान योगपथको विज्ञान हो। त्यहाँभन्दा माथि पनि आत्मासम्मको विज्ञानमा हामी जान्छौँ यो योगपथबाट दिव्य ज्ञानसम्म। त्यसको निमित्त पनि तपाईँहरूले यो नाम तपाईँहरूको एड्रेस राखिदिनु होला। पथिक फाउन्डेसनको फेसबुक छ, त्यसमा पनि तपाईँहरूले लाइक गर्नुहोला, यहाँका फोटोहरू पनि त्यसमा हामीले पाउँछौँ। र त्यहाँभन्दा अगाडि यहाँ डिभाइन फ्रेन्ड्सहरू पनि हुनुहुन्छ, दिव्यज्ञान दीक्षित पनि हुनुहुन्छ, उहाँहरूको लागि र पुराना नयाँ सबै साधकहरूको लागि चाहिँ सुरत साधना भनेर 5 दिनको सुरत साधना कार्यक्रम पनि छ। भदौको 4 गते बेलुकाबाट 8 गतेसम्म यो चल्छ। त्यसमा पनि यहाँहरूले आफ्ना साथीभाइहरूलाई र आफू सहभागी बनाउन सक्नुहुन्छ। र पूज्य आचार्यश्रीप्रति म धेरै धेरै अभाव व्यक्त गर्न चाहन्छु। हाम्रा आचार्यज्यूहरू हजुरहरूको बिचमा घुलमिल गरेर बस्नुभएको छ, यतापट्टि हुनुहुन्छ र प्रबुद्ध व्यक्तित्वहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। डिभाइन फ्रेन्ड्स जसको सहायता बिना यो कार्यक्रम सम्भव हुँदैन, उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ स्कुल पनि छ हाम्रो, तपाईँहरूको बाटैमा पर्छ, पार्किङको छेउमा स्कुल पनि अवलोकन गर्न सक्नुहुन्छ। हामीले होस्टल पनि चलाएका छौँ, पथिक ज्ञान निकेतन, र त्यसमा त्रिभुजीय शिक्षाको माध्यमबाट हामीले पढाउने सङ्कल्प राखेर पूज्य आचार्यश्रीका भिजन अनुसारै हामी अगाडि बढेका छौँ। त्यसमा पनि अवलोकन गर्नुहोला, आफ्ना भाइ बहिनी नानीहरू छन् भने पनि त्यसमा सम्पर्क राख्न सक्नुहुनेछ। र यति भन्दै धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई दिँदै सानो सेलिब्रेसन तिर म लैजान चाहन्छु र सानो एउटा फोटो पनि हामी खिच्छौँ।